सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
तपाईले प्राप्त गर्नुहुने लाभहरू। मलाकी 3:14। पुरानो करारको अन्तिम पुस्तक मलाकीमा इस्राएलीहरूले सोधे, परमेश्वरको सेवा गर्नमा के फाइदा छ र? यो प्रश्न विश्वास नगर्नेहरूले र कहिलेकाहीँ त विश्वासीहरू समेतले गर्छन्, विशेष गरी जब समय कठिन हुन्छ र हाम्रो विश्वासको कठिन जाँच गरिन्छ। भजनकारले हामीलाई यस्तो जवाफ दिन्छन्, परमप्रभुको प्रशंसा गर। त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछन्। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहन्छ। सोझा मानिसहरूको निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ, जुन कुरा भजन सङ्ग्रह 112:1-9 सम्म उल्लेख गरिएको छ। ध्यान दिनुहोस् कि परमेश्वरको सेवा गर्दा हुने फाइदाहरूमा खुसियाली, तपाईले गर्न सक्नुहुने छोराछोरी, सफलता, प्रभाव र सम्मान पर्दछन्। विशेष गरी शब्दहरूमा ध्यान दिनुहोस्। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। यी आशिषहरू परमेश्वरमा विश्वास गर्दा तपाईले प्राप्त गर्नुहुने लाभहरू हुन्। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।